विभिन्न समयमा फुट र जुटको सामना गरेको बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको महाधिवेशन यही माघ 27, 28 र 29 गते हुने भएको छ। भट्टराईको प्रयोग समय समयमा असफल भएको पार्टी नयाँ ढंगले अघि बढ्ने नेताहरूले दावी गरेका छन्। यद्यपि हालको अवस्थामा उनको पार्टीले गति लिने संकेत भने देखिँदैन। महाधिवेशन नजिकै गर्दा केन्द्रीय तहका विभिन्न पदमा नेताहरूले आकांक्षा देखाएका छन्। पदाधिकारीमा प्रतिस्पर्धाका लागि आफू निकटका प्रतिनिधिहरूसँग भेला र छलफल समेत बढेको छ। महाधिवेशनबाट नयाँ शक्तिको नयाँ नेतृत्व चयन हुनेछ। पदाधिकारीमा अध्यक्ष, 5 उपाध्यक्ष, महासचिव, 3 सचिव र कोषाध्यक्ष रहने व्यवस्था रहेको छ। महाधिवेशन देशभरबाट 1600 प्रतिनिधि उपस्थित हुँदैछन्। ती प्रतिनिधिले पार्टीका अध्यक्ष पदाधिकारीसँग समावेशी र समानुपातिक आधारमा प्रत्यक्ष निर्वाचित प्रणालीद्वारा चुन्नेछन्। कार्तिक 5 र 7 गते पोखरामा सम्पन्न प्रथम विधान अधिवेशनले पार्टीको केन्द्रीय समिति सदस्य 99 सदस्य र पदाधिकारी 11 सदस्य हुने व्यवस्था सहितको विधान अनुमोदन गरेको थियो। अध्यक्षमा तत्कालका लागि बाबुराम भट्टराईको विकल्प देखिँदैन। नेतृत्वका लागि पार्टी पंक्तिका जो कसैले प्रतिस्पर्धा गर्न सक्ने भए पनि भट्टराईको नेतृत्वमा मात्रै वैकल्पिक राजनैतिक शक्तिलाई उचाइतर्फ लैजान सकिने अधिकांश नेताहरूको बुझाइरहेको छ। त्यसैले हालसम्मको अवस्थामा अध्यक्षका लागि बाबुराम भट्टराईको विकल्प देखिँदैन। मुलुक सामु आर्थिक क्रान्ति गरेर देशमा रहेको बेरोजगारी र गरिबी हटाउने उद्देश्यले नयाँ शक्ति पार्टी स्थापना गरेको भए पनि पार्टी भने जुट र फुटको श्रृङ्खलामा रहँदा गतिशील बन्न नसकेको देखिन्छ। महाधिवेशन मार्फत पदाधिकारीमा आउनका लागि भने धेरै नेताहरूले आकांक्षा देखाएका छन्। अध्यक्षपछिको महत्वपूर्ण पद महासचिवका लागि धेरै नेताहरू आकांक्षी छन्। डाक्टर जनक शाह, कृष्ण शर्मा, ईश्वर रिजाल, जीएस गुरुङ, सुनावंशी लामा लगायतले महासचिवमा आकांक्षा देखाएका छन्। डाक्टर बाबुराम भट्टराईले श्रीमती हिसिला यमी र छोरी मानुषीलाई पार्टी पदाधिकारीमा राखेको भन्दै आलोचना हुने गरेको छ। यस्तो आलोचनाबाट मुक्त हुन बाबुरामले हिसिला र मानुषीलाई कुनै पदका लागि आग्रह गरेका छैनन्। पूर्व मन्त्री समेत रहेकी हिसिला यसअघि पार्टी उपाध्यक्ष थिइन्। आम चुनावमा काठमाडौँ 7बाट चुनाव लडेकी मानुषीको पार्टीमा चर्चा छ। उनी हाल पार्टीको प्रचार प्रसार तथा IT विभाग प्रमुखको जिम्मेवारीमा छिन्। महाधिवेशनमा उनी कुन पदमा प्रतिस्पर्धा गर्ने टुङ्गोमा पुगिसकेको देखिँदैन। महाधिवेशनको मिति नजिकिँदै जाँदा आकांक्षीहरूको लर्को त पार्टीभित्रै लामै देखिएको छ। पार्टी एकतामा माओवादी अध्यक्ष पुष्पकमल दाहालको बेवास्तामा परेको तथा वैकल्पिक शक्तिका रूपमा पार्टीलाई स्थापित गराउनु साटो समय समयमा फुट र जुटको सामना गर्दै आएको पार्टी महाधिवेशनपछि कति चलायमान हुन्छ त्यो भने समयले नै बताउनेछ।